ल त साथीभाइहरू, अहिले चाहिँ टकभरमा हामी जाँदैछु हो। र यहाँ मालिक बाउ पनि छ आज चाहिँ, र यतै नाना हो। आजको के के हुन्छ म तपाईँलाई देखाउँदै लानेछु हो साथीभाइहरू।
1-1.5 लाख पैसा निकाल्नु पर्ने उता
अहिले घरि चाहिँ यहाँनिर चाहिँ जामुनी माथि चेकपोस्टमा। ल त साथीभाइहरू, अहिले चाहिँ हाम्रो यहाँ
आमामामा सुँगुर
मालिकको ससुराली आएको छु टकभर। यता मालिकको चाहिँ ससुराली
सुँगुरभरिबाट
गोक हो खास, र यता टकभरमा पनि ससुराली नै पर्छ होइन। र अहिले चाहिँ यहीँ
देख्न सक्नुहुन्छ
मालिक बाउसँग तपाईँलाई टकभरको यहाँको चिया बगानहरू
टी गार्डन।
टी गार्डन दामी छ नि त रोड चाहिँ साथीभाइहरू। यो तल तलको चाहिँ कहाँ कुन चाहिँ हो
थाहा छैन हौ।
होइन है। ल साथीभाइहरू, अहिले चाहिँ यो गाउँबाट निस्केको भर्खर हावा खानु हो। यहाँ चाहिँ दाजुले गाडी साडी धुँदो रहेछ हो। यस्तो छ यहाँको भिलेज, सानो भिलेज यहीँ हो। अगाडि अगाडि मालिक जाँदैछ। आज आइतबारको दिन म टकभरमा छु साथीभाइ। कुहिरो लागिरहेको रहेछ पुरा, आमामामा हो। गाडी धोइधाइ पार्दैछ दाजुले पनि यहाँ। ल त तपाईँहरूको भाइ आज अपडेट दिइरहनेछ। यो तल्लो गाउँ रहेछ है।
यहाँ चाहिँ पानी पर्छ
साथीभाइहरू, अरे नानी, यहाँ चाहिँ
पुरानो हवेली
ग्राउन्ड रहेछ, मिनी ग्राउन्ड, सानो सानो कोस भएको हो। अहिले यो काल जान्छ, कहाँ चाहिँ ठोकिन्छ तपाईँहरूलाई म देखाउँछु साथीभाइ।
लिपिचेतिर भन्छ नि
ल यो बाटो चाहिँ ल साथीभाइहरू, चिया बगानको छोरा पर्यो होइन।
पिक्चर।
आमामा साथीभाइहरू, एकदम बाबा सट्टै हो। दार्जिलिङे गोर्खे छोरा पर्यो, कमान घारी हिँडी चित्तै बुझ्दैन साथीभाइ। रोड अहिले बाटोमा हिँड्दैछु हो। कहाँ ठोकिन्छ तपाईँहरूलाई म देखाउँदै देखाउँदै जानेछु साथीभाइहरू। ल टकभरको चाहिँ यो बाटो चाहिँ कहाँ ठोकिन्छ हो तपाईँलाई म देखाउँदै जानेछु।
ठ्याक्कै
ओके ल
यसको माथि विमल गुरुङको गाउँ पर्छ। है,
यहाँ अलिकति माथि चाहिँ पातले मासु साथीभाइ।
गाउँ बस्तीको यस्तै है, जङ्गलभरि बाटो हुन्छ, जङ्गलको बिचमा हुन्छ।
गाउँबस्तीको बाटोघाटो त्यही हो साथीभाइ होइन, सबैको गाउँमा त्यस्तै हुन्छ। वा ल साथीभाइहरू, अब चाहिँ यो भ्लग म यहीँ अन्त लिन चाहन्छु होइन। र म र यहाँ चाहिँ हाम्रो सर, हाम्रो दाजु उत्तम दाजुसँग चाहिँ अब हामी दुवैजना त तपाईँहरूसँग बिदा गरी पनि लिन चाहन्छ। लास्ट यही गाउँमा चाहिँ आएको हामी चाहिँ हो, किन भन्दा यहाँ दाजुको ससुरालीमा चाहिँ मरो पर्नु भएको रहेछ होइन। त्यसै कारणले गर्दा साथीभाइहरू, र आजको अपडेटहरू के के हुनेछ है, म यहीँ पनि यो भ्लगलाई मात्रै पो अन्त लिन चाहन्छु र नेक्स्ट भ्लग लिएरै आउनेछु म है। र कहाँ कहाँको हुनेछ, म फर्किँदा कहाँ कहाँ सर्टहरू लिन्छु मेरो भ्लगको होइन। र त्यसै कारणले गर्दा हेर्नु, गाउँघरको फुट ट्र्याक हुन्छ नि सिँढी, यस्तो भवाल सफा हो, यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको चाहिँ हुनु पऱ्यो।
चटक्कै है।
चडक्कै हेर्नु कस्तो सफा हेर्नु चडक्कै।
बुढाको उकालो हुने भने त प्लास्टिकको सिसा
अन्त सुन्नुभयो होला, सुन्नुभयो होला। ल
छैन नि,
साथीभाइहरू।
बाटो सिमीतिर।
अन्त लिन चाहन्छु मेरो भ्लगलाई होइन। र अब चाहिँ नेक्स्ट भ्लग लिएर आउनेछु आज नै ल। मेरो मित्रजन शुभचिन्तकहरूलाई ब्याक टु ब्याक गोर्खाली भाइ।